ल चिसो नहुने होइन त यसमा?
चिसो मात्रै नहुने हो।
चिसो हुँदैन। ल भाइ त्यो खोलौँ त, चलाएर हेरौँ त।
कति धेर बरफ चाहिँ जमिन्थ्यो क्या।
ल यहाँ सुन्न सक्नुहुन्छ, कम्प्रेसर चलिरहेछ, मजाले मजाले चलिरहेछ,
बच्चा हो। बरफ चलेको छ, बरफ चाहिँ कति धेर जमिन्थ्यो।
साउन्डै बाहिर आइरहेछ।
अनि कि यहाँबाट पानी चाहिँ उता जाँदैन है फेरि त्यस्तो।
त्यो त भइहाल्छ।
त्यसो लट्ठीले घोचेर यो गर्नु भन्नुहुन्थ्यो पहिला भाइले। अनि
अब यहाँ पनि साउन्ड आइरहेछ, तर यहाँ कुनै पनि किसिमको चिसो चाहिँ सुरु भएको छैन। यसमा तापक्रम चाहिँ हल्का हो कि जस्तो छ। अब यस्तो हुँदाखेरि ठ्याक्कै ग्यासको हुन्छ कि डाउट चाहिँ नि, यसको हामीले ग्यासै हेर्नुपर्ने हुन्छ एकचोटि।
के बिग्रेको, अब एकचोटि पनि बिग्रेको पनि थिएन।
र हामीले फ्रिजलाई यता फर्काएर पनि चलाएको छौँ र चलाएर पनि 5 मिनट जति हल्का मन्द हो कि हो कि जस्तो तातो छ, तर यहाँनिर आएपछि छैन, यहाँ बिचमा कहीँ छैन तातो, र यो फिल्टरमा पनि थोरै पनि तातो छैन। यसको मतलब यहाँभित्र ग्यास सर्कुलेसन भएको छैन। अब हेरौँ के कारणले हो। ठिकै त कटर ल्याऊ यहाँ काट्ने, कहाँ खिच्दैछ भाइ? ए ग्यासै छैन, ग्यासै छैन।
ग्यास पनि
सकेको छ भाइ।
यता माथि ल्याऊ त, यसमा त ग्यासै निस्केन नि त। प्रेसर दिएर हेरौँ न त। ल हामीले अघि यहाँनिरबाट काट्दाखेरि यहाँनिरको यो पाइप काटेर यहाँ हेर्दाखेरि एक थोपो पनि ग्यास ननिस्केको हुनाले भित्र ग्यास छैन, कहीँ न कहीँबाट लिक भएर गएको छ। अब कहाँबाट लिक भएर गयो भनेर चेक गर्नको लागि हामी अब यो कम्प्रेसरबाट आउने यो प्रेसरले दिने यो प्रेसर दिएर यहाँबाट यहाँनिर देख्न सक्नुहुन्छ यो पाइप हामी यहाँ खोल्दैछौँ, काट्दैछौँ। फनफनी फेर न, फन्कै फेर न, पुरै राउन्ड लगाउ न। यहाँ यो हाम्रो क्यापिलरीबाट यहाँ हामीले छुट्याइसकेको छौँ र यो क्यापिलरी र यो पाइप भनेको भित्रबाट आएको कुलिङ चेम्बरको हो। अब हामी सबभन्दा पहिला कुलिङ चेम्बरलाई नै प्रेसर दिएर हेर्नेछौँ है। ल
अझै काम दिँदैन होला है पछि।
अर्को झिक यस्तो एनआरबी त्यहाँबाट। ल यहाँ हेर्नु, यो खोल त। ल यहाँ हेर्नु है, अब यो कम्प्रेसरबाट त्यो पाइपबाट निक्लेको हावा है यो जालीमा पुरै घुमेर आएर यहाँबाट यहाँ पनि हामीले टालिसकेका छौँ। यहाँबाट यो पहेँलो पाइपबाट आएर हाम्रो मिटरमा छिरेको छ। अब यहाँ हल्का टाले जस्तो गरेर त बन्द गरेर ल यहीँमा छोड्दै छोड्दै म यहाँ टाले जस्तो गर्छु। यहाँ हेर्नु, कम्प्रेसरमा दम हावा यसरी आइरहेको छ। यहाँ हेर्नु है, ए यसरी काँटा माथि गइरहेछ, ए थाम्नै नसक्ने गरी। तर अब यो हामीले भित्रको इभापोरेटरको हेर्नुहोस् है, यो हामीले इभापोरेटरको पाइपलाइनमा हामीले पाइप लगाएका छौँ र यहाँ बन्द गरेका छौँ। अब यो इभापोरेटरभित्र हावाको प्रेसर अडिने नअडिने चेक गर्नलाई यहाँ लगाउनुपर्छ। ल हेर्नु, यहाँ यत्रो मजाले टाइट गर्दाखेरि पनि यहाँबाट प्रेसर बढेको छैन भनेपछि भित्र पाइपलाइनमा काहीँ न काहीँ लिकेज छ। र मैले यता भित्र गएर, यहाँ भित्र गएर छिरिक्कै गएको छैन क्या, त्यत्रो धेरै हावा कहाँबाट निक्लिरहेको छ। निकै ठुलै दुलो हुनुपर्छ, ठुलै साउन्डमा गइरहेको थाहा पाउनु पर्ने, तर यहाँ भित्रबाट कहीँबाट गएको छैन। त्यस पछाडि म फेरि बाहिर आएँ। ल हेर्नु है, खै भाइ छोड त है, यहाँनिर मैले यसलाई यता राखेँ त, प्रेसर यहाँ हेर्नु कति पनि बढेको छैन। यति धेरै प्रेसर कहाँबाट गइरहेछ त भनेर चेक गर्दै जाँदाखेरि यहाँबाट छिरेर है, हावा यहाँबाट छिरेर निस्किँदाखेरि यो समाउँदा यहाँ देखाउँ, यता माथि देखाउँ, मुनिबाट त्यो माथि देखाउँ न। यहाँनिर यसरी यहाँबाट हावा जाँदैछ, यहाँबाट यो नजिकै ल्याउ त, यहाँ समा गर सुन्नुहोस् है, यहाँबाट हावा गइरहेछ। सुन्नुहोस् है, छोडो, यहाँ साउन्ड सुन्नुहोस्, यसरी हावा गइरहेछ यहाँबाट। समाउँदै यो यहाँबाट यो पाइपमै दुलो परेको छ। अब यो पाइप सिल्भरको हुनाले यो सिल्भरको पाइप हामी टाल्न सकिँदैन, त्यस कारणले गर्दाखेरि यो भित्रको चेम्बरै फेर्नुपर्ने हुन्छ। अब यहाँ माथिको अब यो आइस बक्स, आइस बन्ने यो बक्सा नै हामीले फेर्नुपर्ने हुन्छ। ल साथीहरू, यो भिडियोमा यति नै र तपाईँहरूको पनि यस्तै खालको समस्याहरू फेला पऱ्यो भने तपाईँहरूले पनि यसरी नै चेक गरेर यो आइस बक्स फेर्न सक्नुहुन्छ, फेरिदिनु होला। त्यस पछाडि समस्या समाधान भइहाल्छ। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है।
ल यो खोलेर हेर्नुहोस्, यो गरेर स्टप।
ल।